फर्सी नेटवर्क हेर्न कै लागी।
यस्तो होस् मरण मेरो, दुखी हुन् जगत सारा। चौरीको चाम्रो छुर्पी, तिमी रहेछौ सुपर ब्युटी, मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा भुलाई जानेलाई।
फर्सी नेटवर्क हेर्न कै लागी।
दुखी हुन् जगत सारा, बगाई आँसुको धारा, भनुन् है कठै बिचरा।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, क्यामेरामा नोर्बु र यति बेला हामीसँग कुराकानी गर्नको लागि तपाईँले केही समय अगाडि, केही महिना अगाडि अझ युट्युबमा निकै मन पराउनु भएको एकजना भाइ हुनुहुन्छ, एउटा निकै नै राम्रो प्रतिभा भएको भाइ होइन, निकै राम्रो गाउनुहुन्छ, जो बाजुराको हुनुहुन्छ, बाजुरादेखि अहिले राजधानीमा बसेर पढ्दै पनि हुनुहुन्छ र उहाँको पहिलो गीत अहिले रेकर्डिङ भइसकेको छ। यो भनिरहँदाखेरि तपाईँले अनुमान लगाउनु भयो होला, हामीसँग यति बेला धुर्ब विक भाइ हुनुहुन्छ। केही समय पश्चात चाहिँ उहाँ मिडियामा आउनु भएको छ, उहाँको पहिलो गीत रेकर्डिङ हुने भइसकेको छ। अब त्यो गीतको बारेमा पनि कुराकानी गर्छौँ र भाइको अन्य अन्य विषयमा पनि कुराकानी गर्छौँ, पढाइ कस्तो भइरहेछ भन्ने कुरामा पनि कुरा गर्छौँ। ढिला नगरिकन म धुर्ब भाइलाई स्वागत गर्न चाहन्छु। धुर्ब भाइलाई स्वागत छ फर्सी नेटवर्कमा।
धन्यवाद।
सुरुमा पढाइ तर्फबाट जान चाहे, पढाइ कस्तो भइरहेछ?
पढाइ ठिकै चलिरहेछ आजकल।
ठिकै चलिरहेछ होइन? पढाइ ठिकै चलिरहँदाखेरि बिचमा घर जानुभयो कि जानु भएन?
गएको छैन अहिले, एकछिन पनि, एक टाइम पनि गएको छैन।
बिदा भएको छैन भनेपछि हो। अब घर जान मन चाहिँ कतिको लागेको छ ध्रुवलाई?
लाग्छ अब धेरै।
धेरै लागेको छ। मम्मीको याद कति आउँछ, दाईहरूको, परिवारको?
मम्मी ड्याडीको सबको आउँछ।
अब कहिले जाने तपाईँ? अब भन्नुहुन्छ होला नि त, सरहरूले भन्नुहुन्छ होला अहिले बिदा हुन्छ, दसैँ बिदामा जाने हो। अब अहिले चाहिँ गीत रेकर्डिङ गरिसक्नु भएको छ, त्यो कुरा छोडौँ, गीत रेकर्डिङ गर्नुभएको छ, कस्तो लागिरहेछ?
सपना जस्तै लागिरहेछ।
सपना जस्तो किन? अलिकति यो नसोचेको कुरा भएर हो कि के हो खास? भनेपछि सपना जस्तो लागिराख्दाखेरि खुसी पनि त लागेको होला नि। अब गीत रेकर्डिङ भयो होइन, अब निकै राम्रो तरिकाले गाइराख्नु भएको थियो, अघि हामीले पनि देख्यौँ होइन, भनेपछि खुसी लागिरहेछ होइन? ठ्याक्कै त्यो कुन गीत हो ठ्याक्कै अघि गाइरहनु भएको थियो, ठ्याक्कै गीतको बोल चाहिँ के हो दर्शकलाई बताइदिनु न।
यस्तो होस् मरण मेरो।
यस्तो होस् मरण मेरो, रेकर्डिङ पुरै सकिसकेको होइन?
सकिसक्यो।
सुनौँ है त हामी। ल ठिक छ।
यस्तो होस् मरण मेरो, दुखी हुन् जगत सारा। यस्तो होस् मरण मेरो, दुखी हुन् जगत सारा, बगाई आँसुको धारा, भनुन् है कठै बिचरा, भनुन् है कठै बिचरा।
निकै मर्मस्पर्शी गीत होइन, गाउँदाखेरि कतिको गाह्रो साह्रो भयो कि भएन ध्रुव?
भएन, रमाइलो भयो मलाई त।
रमाइलो भयो कि गाह्रो साह्रो भयो?
हल्का उभिँदा उभिँदै खुट्टा देखायो हल्का बिहा।
होइन, तर तपाईँले छिटै गाउनु भएको थियो, छिटै सक्नुभयो, किनभने त्यति अब पहिलोपटक पनि त्यति छिटो सक्नु भनेको त राम्रै हो नि त होइन? जस्तो गाउन सिकाइरहनु भएको थियो अगाडि सङ्गीतकारले होइन, के कराउनु भएको थियो बिगार्दाखेरि?
केही भन्नु भएन। केही मैले त्यस्तो
एक ठाउँमा चाहिँ अलिक धेरै टेक खानु परेको जस्तो लागिरहेको थियो मलाई ध्रुवले, त्यो बेला चाहिँ कस्तो भएको थियो, कस्तो लागिरहेको थियो?
हल्का हल्का मैले कस्तो लागिरहेको थियो भने अब हल्का कहाँनिर कस्तो गर्ने भनेर हल्का कन्फ्युज भइरहेको थिएँ।
कन्फ्युज हुनुभएको थियो कि मैले पनि देखिरहेको थिएँ। अनि त्यहाँ कसरी सच्याउनु भयो, अब चाहिँ मैले गर्न सक्छु भनेर ठ्याक्क मिलाउनु भयो फेरि पछि होइन, केही टेकपछि चाहिँ
अनि दाइले अब यस्तो भन्नुभयो, भित्रबाट स्वर ल्याऊ अनि यस्तरी यसरी तान भन्यो, अनि मैले त्यस्तरी तानेर भए।
ठ्याक्कै कुन पार्ट थियो त्यो?
कुन पार्ट थियो भन्नाले अब ऊ थियो के अरे त्यो यस्तो स्मरण मेरो दिन बगाई आँसुको धारा थियो, त्यहीँनिर थियो।
ठिक छ। अब पढाइ चाहिँ ठ्याक्कै अब अहिले राम्रै छ भनिरहनु भएको छ होइन? अब सङ्गीत चाहिँ सिक्नु भएको छ कि छैन? सङ्गीत सिक्ने कुरा पनि थियो होइन, पढाइ सँगसँगै सङ्गीत पनि सिक्नुहुन्छ ध्रुवले भनिरहनु भएको थियो, ठ्याक्कै अहिले सिक्नु भएको छ कि सिक्नु भएको छैन?
सिक्दैछु सङ्गीत त।
स्कुलमै सिक्दै हुनुहुन्छ कि त्यहीँ जहाँ बस्दै हुनुहुन्छ, जहाँ पढ्दै हुनुहुन्छ त्यहीँ सिक्दै हुनुहुन्छ कि बाहिर सिक्दै हुनुहुन्छ?
स्कुलमा हो।
स्कुलमै हो। कस्तो भइरहेछ सिकाइ चाहिँ, सङ्गीत सिकाइ चाहिँ अलिकति आफैलाई पनि इम्प्रुभ भए जस्तो लागिरहेछ, अलिकति क्षमता बढिरहेको जस्तो लाग्छ कि के लाग्छ?
सङ्गीत त्यो अब मलाई मेरो गुरु नै अब गायकै हो, प्रकाश गुरुङ। उहाँलाई नि म सम्झाउन चाहन्छु, उहाँले मलाई अनि सिकाउनु हुनुहुन्छ होइन, त्यही हो।
अब ध्रुव घरको पनि याद आएछ भन्नुभएको छ, दसैँमा जानुहुन्छ, त्योभन्दा अगाडि जान मन लाग्यो कि लागेन?
मलाई पहिला नि आउने टाइममा त देख्छु जाम जाम सोच्दै थिएँ, अब बिचमा स्कुल भयो अनि मैले नगएँ।
यस्तो बिचमा इक्जाम, तपाईँको इक्जाम थियो, इक्जाम पछि बिदा थियो, अनि ध्रुव घरमा जानुहुन्छ, घर जानुहुन्छ भन्ने मैले चाहिँ सुनेको थिएँ, त्यो बेला के भयो खास?
म अब त्यति छोटो टाइममा अब गएर नि 3 दिनमा इन्डिया पुग्छु, अब 3 दिनमा ठ्याक्कै एक हप्ता भइहाल्छ, अनि म नगएको छोटो दिन।
बस्नु धेरै पाइँदैन भनेर दसैँमा अलि लामो बिदा हुन्छ भन्ने हिसाबले।
त्यही हो,
तपाईँलाई थाहा छ, जस्तो अशोक दर्जी चिन्नुहुन्छ तपाईँले होइन, अस्ति नै पनि हामी कुराकानी गर्दा पनि भनेका थियौँ, अशोक दर्जीको अर्को नयाँ गीत पनि आएको छ, सुन्नु भएको छ कि सुन्नु भएको छैन?
थोरै मात्र,
सुन्नु भएको छ? गाउन आउँछ त्यो नयाँ गीत?
थोरै थोरै मात्र आउँछ, धेरै आउन्न।
थोरै गाउनु त नयाँ चाहिँ।
चौरीको चाम्रो छुर्पी तिमी रहेछौ सुपर ब्युटी, त्यही मात्र थाहा छैन।
ठिक छ। योभन्दा पनि अर्को अर्को एउटा गीत आएको थियो, तपाईँलाई त्यो ठ्याक्कै याद भएन, जेलमा फुल्नु भने झिलीमा फुल्नुसम्म यस्तै गीत थियो होइन?
अर्कोलाई भिडियो खेलाएको थियो,
यो ठिक छ, यो हेर्नु भएको छ, कस्तो लाग्यो?
हेर्नु भएको छ, दामी छ भाइको, दामी छ भाइको भिडियो नि राम्रो छ, अनि अभिनय पनि राम्रो छ, सब राम्रो छ।
हजुर, त्यो गीत हेरिराख्दाखेरि तपाईँले आफूलाई चाहिँ आफूमा चाहिँ केही अलिकति ओहो यस्तो गर्नु पर्दो रहेछ भनेर सिक्नुभयो कि भएन, के बुझ्नुभयो कि बुझ्नु भएन?
खै मलाई त्यस्तो केही नै लागेन, राम्रो छ भाइको।
अब तपाईँकै आवाजमा फेरि अर्को गीत सुन्छौँ, कुन गीत गाउनुहुन्छ?
अब पहिला सुनेको गीत गाउँछु, अब तैमुरीको माया छ।
हुन्छ।
मेरा लाखौँ सायरी भित्र तैमुरीको माया छ, मेरा लाखौँ सायरी भित्र तैमुरीको माया छ, जिन्दगीको डायरी भित्र तैमुरीको माया छ, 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 माया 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 तैमुरीको माया छ, मेरा लाखौँ सायरी भित्र तैमुरीको माया छ।
निकै यो मलाई पनि ध्रुवको सबैभन्दा ध्रुवले गाएको मनमा छुने खालको, मैले अगाडि पनि सुनेको थिएँ, अगाडिको इन्टरभ्यूमा पनि ध्रुवले यो गीत गाउनु भएको थियो, अहिले पनि मलाई निकै मन पर्यो। यो गीत चाहिँ तपाईँले अलि धेरै मन पराउने गीत हो?
पहिला चाहिँ गाउँमा चाहिँ गाउँथेँ म यो गीत, मलाई मन पर्थ्यो यो गीत, हल्का स्याड सङ जस्तो, अनि हल्का हल्का त्यस्तै त्यस्तै लगाएर मैले सुन्थेँ।
यो सधैँ गुनगुनाइरहनुहुन्छ कि यो ऊहरूमा चाहिँ गुनगुनाउनुहुन्छ?
अब जाने म कहिले गाउने टाइममा चाहिँ गुनगुनाइरहन्छु यो गीत।
अब पढाइ भइरहेछ, पढाइ राम्रो भइरहेछ। स्कुलमा ध्रुवलाई सरहरूले कस्तो व्यवहार गर्नुहुन्छ, साथीहरूले कस्तो व्यवहार गर्नुहुन्छ, अग्रज दाईहरूले कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ व्यवहार चाहिँ?
सरहरूको चाहिँ राम्रै छ, अनि अब स्टुडेन्टहरू चाहिँ अब हल्का त्यस्तै छन्, सरहरूले चाहिँ मलाई राम्रो गर्छ।
राम्रो व्यवहार गर्नुहुन्छ भनेपछि ध्रुव राम्रो गर्दै जानुभएको छ, राम्रो पढ्दै जानुभएको छ भनेर भन्नुहुन्छ होइन?
सरहरूको सबको सपोर्ट छ।
सपोर्ट छ। फेरि हामी अर्को गीत सुन्छौँ ध्रुव। अब ध्रुवको अलिकति अझ बाँकी रहेछ, मैले थाहा पाएँ अनुसार रेकर्डिङ होइन, अर्को गीत सुन्छौँ, छिटो छिटो गरिरहेको छौँ होइन, जुन गीत गाए नि हुन्छ।
ए ल ल। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा भुलाइ जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा भुलाइ जानेलाई। Thank you.
यो कसको आवाज हो यो गीतमा थाहा छ?
यो चाहिँ शिव परियार दाइको हो।
शिव परियारको बढी, शिव परियार परम थरालीको बढी मनपर्ने हो ध्रुवलाई?
मनपर्छ।
अब पढाइ चाहिँ ठ्याक्कै पहिलो जाँच भइसकेको छ होइन? पहिलो इक्जाममा चाहिँ कस्तो भयो तपाईँको?
राम्रो भयो, एउटा नि लागेन मेरो सब्जेक्ट, राम्रो भयो। जेपी
क्लासमा कतिजना हुनुहुन्छ?
क्लासमा चाहिँ 12 मात्र हो, मलाई आएर 12 मात्र हो।
हजुर, 12जना? 12जनामा तपाईँ चाहिँ कति हुनुभयो?
12जनामा त्यस्तो अहिलेकै फर्स्ट सेकेन्ड भन्नु भएन, अब त्यही हो अनुसार खै।
भनेपछि राम्रो चाहिँ भइरहेछ होइन? अब पढाइ चाहिँ सधैँ उ गर्न मन लाग्छ कि तपाईँलाई चाहिँ होइन क्लासमा कहिलेकाहीँ बढी गीत गाउन मन लाग्छ या पढाइमा बढी ध्यान दिनु मन लाग्छ, के लाग्छ?
अब पढाइको टाइममा चाहिँ पढाइमै फोकस गर्ने हो, अनि गीत गाउने टाइममा चाहिँ गीतमै फोकस गर्ने हो।
तपाईँको क्लास चाहिँ ठ्याक्कै कुन बेला छ, कुन समयमा छ?
मेरो क्लास चाहिँ अब सिङ्गिङ क्लास चाहिँ लास्ट सब्जेक्टको बिचमा
लास्ट सब्जेक्टको बिचमा। बिहान उठेर तपाईँ आफै चाहिँ अब सिक्नुहुन्छ कि सिक्नुहुन्न, गाउनुहुन्छ कि गाउनु, गुनगुनाउनुहुन्छ कि गुनगुनाउनुहुन्न, के गर्नुहुन्छ?
गुनगुनाइरहन्छु।
गुनगुनाइरहेको हुनुहुन्छ। अब ठिक छ, हामी कुराकानी धेरै लम्ब्याउँदैनौँ किनभने ध्रुवलाई पनि अझ रेकर्डिङ बाँकी रहेछ। एउटा गीत सुन्छौँ अब हामी अनि र बिदा हुन्छौँ। कुन गीत सुन्छौँ?
अब मलाई गायकको नाम थाहा छैन है।
हुन्छ, गायकको थाहा नभए नि गीत सुनाऊ।
उडेर जुन छुन्छु भन्थे, तर आज पिजडाको चरी भाछ जीवन, जोगाउ जोगा जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन।
निकै राम्रो होइन? अब ध्रुव, मम्मीसँग फोनमा कुरा त हुन्छ होइन?
हुन्छ।
के भन्नुहुन्छ मम्मीले? बाबु राम्ररी पढ होइन, राम्ररी अब गीत पनि रेकर्ड गर्दै रहेछस् भन्नुहुन्छ के भन्नुहुन्छ?
स्याम भन्नुहुन्छ, त्यही भन्नुहुन्छ।
मम्मीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? मम्मीको याद पनि आइरह होला अहिले मम्मीले हेर्नु त हुन्न होला होइन, हेर्न पाउनुहुन्न होला, मम्मीलाई ठ्याक्कै के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
अब सम्झेर नि एकछिनमा पुग्ने होइन। मम्मीलाई म धेरै सम्झिरहेको छु। अनि अब बिस्तारै बिस्तारै म अब यो महिना मात्र हो, अब भदौको टाइममा चाहिँ अब म आउँछु भन्दैछु। यति नै हो।
हुन्छ ध्रुव, तपाईँको गीत रेकर्डिङ भइसकेको छ, अब यो समय अलिक छोटो रह्यो होइन, तपाईँ गीत अझ दर्शकले मन पराइदिनु होला, रुचाइदिनु होला, तपाईँले पनि राम्रो गाउनु भएको छ, अझ राम्ररी गाउनु होला, पढाइ पनि राम्रो होस्। तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ र धन्यवाद पनि रहेको छ।
धन्यवाद, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।